मेरा साथीहरू, मानिसहरूले परमेश्वरको वचन हेर्नु एकदम जरुरी छ, किनभने छिटै नै केही कुराहरू गलत हुन गइरहेका छन् अनि त्यसपछि हामीले सोच्नेछौँ। यर्मिया 12:17 मा निम्न कुरा भन्दछ, तर यदि कुनै जातिले सुनेन भने त म त्यसलाई बिल्कुलै उखेलेर नाश गर्नेछु, परमप्रभु भन्नुहुन्छ। म फेरि यसलाई अध्ययन गर्नेछु। तर यदि कुनै पनि जातिले सुनेन भने त म त्यसलाई बिल्कुलै उखेलेर नाश गर्नेछु, परमप्रभु भन्नुहुन्छ। प्रभुलाई सुन्नुहोस्, प्रभुको खोजी गर्नुहोस्, किनभने अन्यथा तपाईँ र तपाईँको परिवार, तपाईँको घर, तपाईँको दाजुभाइ र काकाहरू, घरहरू सबै च्यातिनेछन्। हामीसँग तपाईँलाई परमेश्वरमा लैजाने प्रतिबद्धता छ। यो गवाईलाई हेर्नुहोस्।
म मेरो हात उठाउन सक्दिनँ थिएँ किनकि मलाई डायबिटिज छ, जसले गर्दा हड्डीहरू दुख्छ र मैले हात उठाउन सक्दिनँ थिएँ।
कहिलेदेखि?
19 वर्षदेखि।
19 वर्ष झुक्न पनि सक्नुहुन्थेन।
अह, सक्दिनँ थिएँ।
त्यसो भए अब गर्नुहोस्, गर्नुहोस्। पहिला गर्न नसक्ने कुराहरू झुक्नुहोस्, ठिक छ, झुक्नुहोस्। प्रभुले अहिले तपाईँलाई आशिष दिँदै हुनुहुन्छ, तपाईँले गर्न सक्नुहुन्छ, प्रभुले गर्दै हुनुहुन्छ। प्रार्थनाभन्दा अगाडि कतिसम्म तपाईँ झुक्न सक्नुहुन्थ्यो? त्यति मात्रै तल, तर अहिले
र अहिले म पुरै गर्न सक्छु।
फेरि गर्नुहोस्। हेर्नुहोस्, उहाँ भुइँसम्म जान सक्नुहुन्छ। अब हेर्नुहोस्, उहाँ जुत्तासम्म पुग्नुभयो। आउनुहोस् प्रार्थना गरौँ। पिता, पिता, हामी प्रार्थना गर्छौँ, हामी निश्चित गर्छौँ कि यो दुष्ट सबै हटेर जानको लागि कठिनाइको आत्मा यो व्यक्तिलाई छोडिहाल येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन।